भाउजूले गोप्य श्रीमती भएको बहाना गरेर कुकुर जस्तो गरवाइन्। नमस्कार साथीहरू, च्यानलमा नयाँ हुनुभएकोमा च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। मेरो छिमेकमा एक जोडी बस्थे। म उनीसँग साथी भएँ। भाउजूको सौन्दर्यले मेरो लादो तातो बनाउँथ्यो। केही दिनपछि मैले उही भाउजूलाई चुदे। साथीहरू, मेरो नाम अनिम हो। आज म 26 वर्षको हुँ र अझै अविवाहित छु। आज म तपाईलाई नेपालो भाबीसँगको पहिलो सेको कथा सुनाउनेछु। मैले मेरी भाउजूलाई कसरी फसाएको कथा सुनाउनेछु। उसलाई फकाएर आफ्नो गोप्य पत्नी बनायो। यो असन्तुष्ट तातो बिल्ली बकवास कथा 2 वर्ष पहिले भएको थियो, जब म 24 वर्षको थिएँ। त्यति बेला म पढाइका लागि हेटौँडा गएको थिएँ। त्यहाँ बस्नको लागि मैले एउटा फ्ल्याट भाडामा लिएँ। त्यहाँ मैले मेरो फ्ल्याटको छेउमा बस्ने नामका मानिसलाई भेटेँ। विपरीत फ्ल्याटमा बस्थे। विवाहित थिए। उनकी श्रीमनिदा र उनी त्यहाँ एक्लै बस्थे। निदा अलि मोटी थिइन् तर लजालु थिइन्, त्यसैले मसँग कहिल्यै बोलिनन्। उनका श्रीमा छोटो समयमै मेरो एकदमै मिल्ने साथी बने, जसबाट उहाँ भएको थाहा पाएँ। उनी बिहान 9 बजे काममा जान्थे र साँझ ढिलो घर फर्कन्थे। उनकी श्रीमनिदा गृहिणी थिइन्। जहाँ मेरो कलेजको समय बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म थियो। त्यसैले दिउँसो 12:30 बजे घर आइपुग्थे र निदा बिहान आइन्। उनी बेलुका 10 देखि 10 बजेसम्म घरमा एक्लै बस्ने गर्दथिन्। केही दिनपछि अनिमले मलाई डिनरको लागि बोलाए। अर्कोतिर उसले मलाई आफ्नी श्रीमसँग परिचय गराए। त्यस दिनदेखि मैले निदालाई भाउजू भनेर बोलाउन थाले। त्यसपछि मैले त्यहाँ दुवैसँग एक महिना बिताएँ र हामी एक अर्कासँग धेरै सहज भयौँ। एक दिन अनिम र मैले सँगै फिल्म हेर्ने र कतै बाहिर जाने निर्णय गरे। होटलमा खाना खाने योजना बनायो। योजना अनुसार हामी तीनैजना, म, अनिल र रुसी भाभी फिल्म हेर्न गयौँ। फिल्म हेर्दा रुसी भाभीलाई बारम्बार कुनै न कुनै रूपमा देखिरहेको थिएँ। त्यो दिन गुलाबी लुगामा उनी निकै सुन्दर देखिन्थिन् र उनका गुलाबी गालाहरू पनि चम्किरहेका थिए। फिल्म सकिएपछि हामी डिनरमा गयौँ। त्यहाँ हामीले खाना अर्डर गर्यौँ। अनिल र म यस्तै कुरा गर्दै थिए, तर रुसी भाभी चुपचाप बसेर हाम्रो कुराकानी सुनिरहेकी थिइन्। उसले मलाई बारम्बार हेरी, तर मैले उसलाई हेर्ने बित्तिकै उसले आँखा तल ल्याउँथ्यो। यसपछि एक दिन त्यही मौकाको फाइदा उठाउँदै रुसी भाभीको घर गएँ। त्यसपछि दिउँसोको 2 बजिसकेको हुन्थ्यो। मैले घरको घन्टी बजाएँ र रुसी भाभीले घरको ढोका खोलिन्। भाभीलाई देखेँ। उनले पहेँलो रङको टाइट टी-सर्ट लगाएकी थिइन्, जसमा उनको बुब्स स्पष्ट देखिन्थ्यो। म उसको बुब्स हेरिरहेँ। तब भाउजूले सोधिन्, तिमीलाई केही काम छ? मलाई लाग्यो अब अनिल पनि अफिस गएका छन्। म पनि एक्लै छु र भाउजू पनि एक्लै। त्यसैले यो एक्लै कुरा गर्ने ठूलो अवसर हो। त्यो दिन एकान्तको यो मौका लिँदै मैले भाभीलाई भने, आज टिभीमा नेपाल क्रिकेट म्याच आउँदैछ। मसँग घरमा टिभी छैन, त्यसैले के म तपाईँको घरमा केही समय टिभी हेर्न सक्छु? म हेर्न सक्छु, यदि तपाईँलाई कुनै समस्या छैन। भाउजूले केही बेर सोचे र जवाफ दिइन् कि म घरमा एक्लै छु, अनिल अफिस गएको छ। तिमी र म घरमा एक्लै भए मलाई अनौठो लाग्थ्यो र यस्तो अवस्थामा अनिल आए भने त्यसपछि उसलाई धेरै नराम्रो लाग्नेछ। मैले भने, कुनै समस्या छैन भाउजू, तपाईँलाई ठिक छैन भने मसँग टिभी नहेर्नु। यति भन्दै म सिधै आफ्नो घरमा आएँ र भाउजूले पनि घरको ढोका बन्द गरेर भित्र पसिन्। यो घटनाको 2 दिनपछि म मेरो घरमा खाजा तयार गर्दै थिएँ, जब सायद 1 बजेको थियो। त्यतिकैमा मेरो घरको घन्टी बज्यो र मैले ढोका खोलेर भाभी अगाडि देखेँ। उसलाई देख्ने बित्तिकै भाभीलाई देख्ने मनमा त्यही नसा उठ्न थाल्यो। त्यो दिन पनि उनी निकै सुन्दर देखिन्थिन्। उनले पहेँलो चुडीदार लुगा लगाएकी थिइन्। उसको ठूलो घाँटीको कारण उसको कडा स्तनले मेरो नजर उसबाट हटाउँदैनथ्यो। मेरो अगाडि उसको स्तनको टुक्रा स्पष्ट देखिन्थ्यो। त्यसपछि भाउजूले मलाई होसमा ल्याउनुभयो र भन्नुभयो, मेरो घरको बत्ती निभ्यो, तिम्रो घरमा बत्ती छ? जब मैले जाँच गरेँ, मैले मेरो घरमा बत्ती बलेको पाएँ। त्यसैले मैले उसलाई भने, मेरो घरमा बिजुली आउँदैछ भाउजू।
सायद तिम्रो ठाउँमा होला। बिजुलीको समस्या छ, भाउजूले भनिन्, एकपटक हेर्नु। म उसको घर गएर बत्ती चेक गर्न थालेँ र बिजुली भएको थाहा पाएँ। झट्काका कारण घरको मेन बत्ती निभिएको थियो। मैले उसको घरको बत्ती किन निभाएको थाहा पाएँ। तर भाउजू घरमा एक्लै हुँदा यसरी नै केही समय बिताउन सक्छु भन्ने लाग्यो। उसको घरमा बस्नुपर्छ। अब नाटक गर्न थाले र केही बेर यसरी नै बत्ती चेक गरिरहे। भाभी भान्सामा गएर आफ्नो काम गर्न थालिन्। जब म नाटक गरिरहेको थिएँ, म उसलाई भान्सामा काम गरिरहेको हेरिरहेको थिएँ। उनी बारम्बार कपाल सम्हालिरहेकी थिइन् र भान्सामा पनि काम गरिरहेकी थिइन्। उनी निकै सुन्दर देखिन्। तर जब जब उसलाई देख्थे, मलाई थाहा भएन ऊ किन अलि रिसाएको देखिन्थे। केही बेर कुरा गरेपछि मैले मेन स्विच अन गरेँ र भने, लो भाभी, तिम्रो बत्ती ठिक छ। उहाँले मलाई धन्यवाद दिनुभयो। मैले भने, धन्यवाद, यसमा के भन्नु भाउजू? तिम्रो घर त्यो पनि मेरो घर हो भाउजू। कुनै समस्या छैन। यदि भविष्यमा कुनै समस्या छ भने तपाई बिना कुनै हिचकिचाहट मलाई कल गर्न सक्नुहुन्छ। त्यसपछि के हरेक दिन कुनै न कुनै बहानामा भाभीसँग कुरा गर्थे। अब ऊ पनि मेरो एकदमै मिल्ने साथी भइसकेको थियो। हाम्रो मित्रता यसरी नै एक वर्षसम्म चल्यो। अनिल अफिसमा हुँदा भाभी र म उहाँको घरमा कुराकानी गर्थ्यौं र तिनीहरूले केही वा अर्को बारेमा कुरा गरिरहे। अब भाभी मसँग धेरै खुसी हुनुहुन्थ्यो, त्यसैले हामी दुवै एक अर्काको धेरै नजिक आउन थाल्यौं। कहिलेकाहीँ हामी दुवैले धेरै रमाइलो गर्छौं। उनी मलाई गुदगुदी गर्थिन्, कहिलेकाहीँ म पनि उसलाई गुदगुदी गर्थे र कहिलेकाहीँ गुदगुदी गर्दा उसले पनि उसको स्तनको मजा लिने थियो, जुन उसले मन पराउँदैन। कहिले मोटरसाइकलमा बसेर बजार जान्थ्यौं, किनमेल गर्थ्यौं र कहिले लङ ड्राइभमा जान्थ्यौं। आर निस्किन्थ्यो, जसका कारण उसलाई मेरो कम्पनी मन पर्न थाल्यो। म आफैले महसुस गर्न थाले कि उसले मलाई माया गर्न थाल्यो, तर भन्न सक्दिन। जबकि मेरो पनि यस्तै हालत थियो। पातलो कपडाले बनेको यो हरियो रङको कुर्तीमा उनको कालो ब्रा स्पष्ट देखिन्थ्यो। भाउजूका प्यारा बुब्सले मलाई उनीसँग रमाइलो गर्न उत्तेजित गरिरहेको थियो। मैले भाउजूसँग कुरा गर्न थालेँ र बिस्तारै उनको काखमा टाउको राखेर कुरा गर्न थालेँ। जब उनी मलाई अलिकति दुखी देखिन्थे, मैले उसलाई हँसाउनको लागि गुदगुदी गरिरहेको थिएँ। कुरा गर्दा गर्दै भाउजूले भनिन्, अनिलले मलाई थोरै समय दिनुहुन्छ। मलाई लाग्छ उसले मलाई पटक्कै माया गर्दैन। मैले भाउजूलाई भने, तिमीले गलत बुझ्दैछौ अनिल, मलाई त्यस्तो लाग्दैन। यो समस्या सुरु भएपछि भाउजूले सुरुदेखि नै सबै कुरा बताउन थालिन्। उहाँ विवाहित हुनुहुन्थ्यो र उहाँलाई यो शङ्का कहिले भयो? भाउजू बोल्दै रुन थाल्यो, मेरो जिन्दगीमा मान्छेको सुख छैन। विवाह 3 वर्षौं भइसक्यो, तर मैले पुरुषबाट उचित आनन्द प्राप्त गर्न सकिनँ। जब उनले पुरुषबाट उचित आनन्द नपाएको भनिन्, तब मेरो अपेक्षा पूरा भयो। मौकाको फाइदा उठाउँदै मैले भने, भाउजू जे होस् खुलेर भन्नुहोस्। म तिम्रो मिल्ने साथी। मबाट केही लुकाउन। त्यसपछि उनले भने कि जब हामी रातिमा गर्छौं, उसले आफ्नो लादो मेरो मुखमा राख्छ। दिनुहोस्, जुन धेरै सानो छ। उसको लादो मेरो मुखमा लिन मलाई कुनै समस्या छैन। तर जब जब उनको पालो हुन्छ, उसले मेरो गदा मात्र चुच्छ। जब म मेरो योनिमा अगाडि जब मैले उसलाई आफ्नो लादो सम्मिलित गर्न सोधे, उसले भन्यो कि उसलाई गदा चुदाई मात्र मनपर्छ। यो मात्र कुरा हो जसले मलाई सताउँछ। मैले मेरो पुतली राम्रोसँग चुदाउने आनन्द कहिल्यै पाइन। मेरो नितम्ब चोकाएर अनिल निदाउँछु र म आफ्नो औँलाले मेरो पितलीको खुजली निभाउँछु। म लिन्छु। भाउजूको यो भनाइको फाइदा उठाउँदै मैले भने, कुनै समस्या छैन भाउजू, यदि तपाई चाहनुहुन्छ भने। आजबाट हामी गोप्य श्रीमार श्रीम बन्छौँ। किनकि मलाई पनि कसैको पितली चोदिए जस्तो लाग्छ। तर मैले कुनै केटी भेटिन। मेरो लादो लामो छ, तर म पनि तिमी हुँ जसरी म आफ्नो हातले मेरो लादो हल्लाउन सक्छु। म अलिकति पुतली लिन सक्छु। त्यहाँ छैन र मेरो लादो तिर्खाएको छ। जब मैले मेरी भाउजूलाई मेरो लादोको लम्बाइ उल्लेख गरेँ, उनी चुदाउन आतुर देखिन थालिन्।
मैले भाउजूको अगाडि मेरो लादोलाई स्याहार्न थाले र कामुक भएर बोल्न थाले। लादो फुल्न थाल्यो। मेरो हातले मेरो लादो छुने बित्तिकै भाउजूले मेरो लादो हेरेर भन्न थालिन्, के तपाईको लादो साँच्चै यति लामो छ? मैले भने, हो भाभी, साँच्चै। निदा भाभी मेरो लादोतिर हेर्न थाली। म बिस्तारै उनको नजिक पुगे र उनको गाला र कपाललाई स्याहार्न थाले। भाभी एकदमै तातो भएको देखे। साथीहरू, जब कुनै केटीलाई चुदाई मनपर्छ उसले यसरी गर्छ। निदा त्यसबेला जस्तो गरिरहेकी थिइन्, त्यसरी नै उनी प्रतिक्रिया दिन थाल्छिन्। उसको आँखामा कामवासनाको नशा प्रष्ट देखिन्थ्यो र उसको नजर म माथि मात्र थियो। लादो सुन्निएको हेर्दै थिए। म, भाउजू, के म तिमीलाई पुरुषको खुसी दिन सक्छु? भाभीले अलिकति लाज मान्दै भनिन्, तर म विवाहित हुँ भने। यदि मेरो श्रीमानलाई यो सबै थाहा भयो भने मलाई घरबाट निकालिदिनेछ। म, होइन भाभी, म तिमीलाई आश्वासन दिन्छु कि तिम्रो श्रीमान अनिललाई यो कुरा कहिल्यै थाहा हुने छैन। भाभी, तर म मेरो श्रीमानलाई धेरै माया गर्छु, उसले अरू कसैसँग बिहे गरे पनि। तिमीले उसलाई मन पराए पनि म उसलाई धेरै माया गर्छु। म, हो भाउजूलाई थाहा छ तिमीले उसलाई आफ्नी श्रीमको खुसी दिएर माया गर्छौ। तर जब ऊ घरमा हुँदैन म तिमीलाई सच्चा पुरुको खुसी दिन्छु, त्यसैले तब मात्र तपाई आफ्नो पतिबाट टाढा रहन सक्षम हुनुहुनेछ र तपाई अझै पनि उहाँलाई माया गर्नुहुनेछ। अहिले जस्तो छ त्यस्तै रहनुहोस्। म तिमीलाई एक वास्तविक मान्छेको ठूलो डिकद्वारा कडा प्राप्त गर्न चाहन्छु। म तिमीलाई दिनेछु जुन सुखबाट तिमी वञ्चित छौ। आजदेखि हामी दुवै गोप्य हौं। हामी एउटी श्रीम जस्तै जीवन बिताउनेछौँ र हामी बीचको यो कुरा कसैले थाहा पाउने छैन। भाउजूलाई बाचा गर्छु। भाभीले ठूलो डिकको साथ बिल्ली चोटको कुरा सुनेर ठिक छ भनी। म, के म तिमीलाई अहिले मान्छेको खुसी दिन सक्छु? निदा भाभी, अब यो समयमा पाएको चमक उनको आँखामा प्रष्ट देखिन्थ्यो, तर उसले आक्रोश पोखिरहेको थियो। म, हो भाभी, अहिले आनिम अफिसमा छन्, त्यसैले यो सही मौका हो। हामी दुवैले यसको फाइदा लिनु पर्दछ। भाभी, मलाई साह्रै लाज लाग्छ। म, कुनै समस्या छैन भाउजू, तपाईले मलाई आफ्नो शरीर छुन दिनुस्, त्यति नै गर्छु। म तिमीलाई ठूलो डिक भएको मानिसको चरम सुख दिनेछु। तपाईले केही गर्न आवश्यक छैन। भाभी, ठिक छ। त्यसपछि मैले भाउजूलाई अँगालो हाले, बिस्तारै उनको गुलाबी गालामा चुम्बन गर्न थाले, त्यसपछि उनको ओठमा पनि चुम्बन गर्न थाले। उसले पनि बिस्तारै मलाई मायामा साथ दिन थाल्यो र राम्रोसँग साथ दिए। त्यसपछि मैले उनको कुर्ता हटाएँ। भित्र भाउजूले कालो रङको ब्रा लगाएकी थिइन् र उनका ठूला बुब्स एकदमै टाइट देखिन्थे। मैले तुरुन्तै उसको दुवै स्तन आफ्नो हातमा लिएर थिच्न थाले। त्यसपछि मैले उसको कालो ब्रा हटाएँ, उसको बुब्स खुला हावामा उफ्रिन थाले। मैले मुखमा दुधे निप्पल लिएर भाउजूसँग नसम्पर्क गर्न थाले। भाउजू कामुक हुन थालेकी थिइन् र मुखबाट मादक आवाज निस्कन थालेको थियो। त्यसपछि मैले उनको पायजामा फुकाले। भाउजूले भित्र कालो रङको प्यान्टी लगाएकी थिइन्। मैले भाभीको कालो प्यान्टी हटाएँ र भाभीको पुतली एकदमै चिल्लो हुँदै गएको देखेँ। मैले भाभीलाई ओछ्यानमा सुताएर मेरो पाइन्ट निकालेर मेरो सुजिएको अन्डरबियर देखाएँ। उसले कामुक भोको कुकुर जस्तै डिकलाई हेर्न थाल्यो। त्यसपछि मैले अन्डरबियर फुकाल्ने बित्तिकै भाउजू उठिन् र मेरो लामो लादो देखेर खुसी भइन्। म, भाभी, मेरो लादो मुखमा राख्ने, मलाई त्यो धेरै मनपर्छ। भाभी, ठिक छ, तर पहिले बेडरुमको ढोका बन्द गर। म सुत्ने कोठाको ढोका बन्द गरेर उनको नजिक पुगे। भाउजूले मेरो लादो आफ्नो हातमा लिएर स्याहार गर्न थालिन्। केही बेर हातले लादो हल्लाएपछि उनी अलिकति हिचकिचाइन्। त्यसैले मैले भाउजूलाई भने, मेरो लादो आफ्नो मुखमा लिएर जानुहोस्, अब म आफैलाई बचाउन सक्दिन। यो सुनेर भाउजूले मेरो लादो आफ्नो मुखमा लिएर खुसीले चुस्न थालिन्। केही बेर भाउजूको मुखमा मेरो लादो राखेपछि मैले भने, अब मलाई तिम्रो पुतली गाँथ्न दिनुहोस्, म आफैलाई मद्दत गर्न सक्दिन। भाउजूलाई मेरो लादो यति धेरै मन परेको थियो कि उनी मुखबाट निकाल्न तयार भएनन्।
मैले भने, अब मलाई तिमीलाई चुदाउन दिनुहोस्। उनले भनिन्, होइन, मलाई अझै केही समय लादो चुसाउन दिनुहोस्। मैले भने, साथी, अब लादो तिम्रो हो, जुनसुकै बेला चुस। केही मिनेट लादो चुसेपछि मैले भाबीलाई राम्ररी ओछ्यानमा सुताएर उनका दुवै खुट्टा उठाए। उनको योका चिप्लोहरू एकसाथ टाँसिएका थिए, कुमारी पुतलीको जस्तो दृश्य सिर्जना गर्दै थिए, जबकि गदा खुला देखिन्थ्यो। मैले मेरो कडा लादो उसको चिल्लो पुतलीमा राखे। त्यसैले भाउजूले भनिन्, अब म आफूलाई कन्ट्रोल गर्न सक्दिन, प्लिज मेरो पुतलीमा ल। मैले धेरै वर्षदेखि यो क्षणको प्रतीक्षा गरेको छु। अब म पर्खन सक्दिन। मैले बिस्तारै मेरो लादो उसको टाइट पुतलमा घुसाउन थाले र लादो छिट्टै। मैले आफ्नो पक्राउ कडा पारे र एकै झट्काले मेरो पुरै लादो उसको पुतलीमा घुसाए। सन्तुष्ट नभएको तातो चुतको समयमा भाउजूले पीडामा चिच्याउन थालिन्, आहा, म छु, म च्यातिएको छु, कृपया यसलाई बाहिर निकाल्नुहोस्। सको चिच्याएको स्वरमा पनि मिठास थियो। सुन्ने बित्तिकै मैले उसलाई जोरले चुदाउन थाले। ऊ पीडामा थिए र मैले कुनै ब्रेक बिना नै उसलाई चुदाउन थाले। केही बेरपछि भाउजूको स्वर अहमी जानु प्लिज मलाई झन् आहा बाहिर निस्कन थाल्यो। केही समयपछि मैले मेरो उनको पुच्चीमा छोडे र भाबीलाई काखमा लिएर किस गर्न थाले। त्यसपछि हामी दुवैले 30 मिनेटसम्म एक अर्कालाई यसरी किस गरिरह्यौं। मैले मेरो लादले उसको पुच्चीलाई स्याम गरिरहे। भाबी, साँच्चै जाहिद, आज म तिमीसँग धेरै खुसी छु। म हो, मलाई पनि धेरै रमाइलो लाग्यो। तिमी धेरै सुन्दर छौ र टाइट छौ। चिल्लो चुटले मेरो मन जितेको छ भाउजू। त्यसै गरी एक अर्काको काखमा चुम्बन गर्दै 3 पटक गर्यौं। अचानक उसको नजर घडीमा पर्यो। त्यसपछि झट्का साथ उठेर भनिन्, अरे पागल, उठ र छिट्टै लुगा लगाऊ, मेरो श्रीमा अब आउँदै हुनुहुन्छ, तिमीलाई भेट्नेछ। भोलिपल्ट जब अनिम अफिस गए, म गुपचुप उनको घरमा आएँ। घरभित्र पस्ने बित्तिकै मैले देखेँ कि मेरी भाउजूले आज एकदमै से गाउन लगाएकी थिइन् र उसले भित्र कुनै ब्रा वा प्यान्टी लगाएकी थिइन्। भाबीले मलाई देखेर काखमा लिएर फेरि से गर्न थालिन्। भाउजूले भनिन्, म तिमीलाई माया गर्छु मेरो राजा, तिमी यहाँ मेरो लागि मेरो जीवनको सबैभन्दा बहुमूल्य उपहार हौ। मैले पनि भने, म पनि तिमीलाई माया गर्छु मेरो माया। म बाचा गर्छु कि हामी बीचको यो माया हुनेछ, हामी बीच मात्र रहन्छ। म आनिमलाई कहिले बताउँदिन। साथमा मैले यो पनि भने कि तिमीले राति अनिमसँग आफ्नो गदा चुदाउनु पर्छ। म दिनको समयमा आउनेछु र तिम्रो यो चुदाउनेछु। अब हामी दुवैले लगभग हरेक दिन गर्न थाले। भाबी र मैले करिब 3 वर्षसम्म एक अर्कासँग यो सम्पर्क राख्यौं। साथीहरू, तपाईलाई यो कस्तो लाग्यो कृपया मलाई कमेन्टमा लेख्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।